म छोटो समयमा चर्चामा आएको भन्दा पनि धेरैको आरोप र प्रश्नहरू पनि धेरै छन् र म अलिकति त्यसमा चाहिँ विरोध गरिहाल्छु क्या। जस्तो भने क्या रमाइलोसँग म के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरो मसँग लुकेर बस्ने कुरै हुँदैन, कसरी चारवटा कुरा हुन्,
ओके, ल
कतिवटा फरक छुट्याउने।
तपाईँलाई लागेको कुरा।
सिधै भन्नुपर्दा सुरुमा किन सिधै भन्नुपर्दा फेरि त्यो समय त्यति बेलाको थियो, यो समय अहिलेको छ। अनि त्यति बेला मलाई कसरी आफू रजिस्टर हुने भन्ने ध्यानमा थियो, अहिले म आफ्नो अस्तित्व कसरी बचाउँ भन्ने ध्यानमा छु।
ओके, त्यति बेला
नमस्ते, म खैरे चम्चा घुमाएर होइन।
नमस्ते, म मोना।
नमस्ते, म सोना।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ क्यारमाइलो.com। अब क्यारमाइलो.com तपाईँहरूले लाइक र सब्सक्राइब हान्न नबिर्सिनु होला होइन, चम्चा घुमाएर।
हो त।
अनि घन्टी नि बजाउनु होला नि हेर्दै।
हाँस्यो भन्ने सोचिरहनु भयो होला होइन। क्यारमाइलो.com को रमाइलो टिभी तपाईँले सब्सक्राइब गरेपछि के के आउँछ भन्ने सम्झेर हाँस्यो नि।
बुद्धि दाइ, स्वागत छ तपाईँलाई क्यारमाइलो.कममा।
दामी
तपाईँ धेरै हराउनु भयो, गायब हुनुभयो, यहाँबाट प्रसङ्ग सुरु गरौँ। किन हराउनु भयो, कहाँ हराउनु भयो?
धेरै हराएँ भन्नाले एक महिना हराएँ, लोमान्थाङ मुस्ताङमा धेरै हराएँ, त्यति हो।
भनेपछि जाडो खान जानुभएको थियो, हावा खान
जाडो खाना भन्दा नि महसुस गर्न गएको, लग लग कामेर हैरान पाऱ्यो नि हौ, खाएर आयो खाएर आयो।
खाएर आइयो, महसुस गर्न गएको खाएर आइयो। के को लागि जानुभएको थियो, अलिकति खोलिदिनु कुरा।
भैरी चलचित्र भैरीको लागि सुटिङको लागि गएको
ए, तपाईँ जहाँ पुग्नुहुन्छ त्यहाँ सबैले भन्ने गर्छ अब हामी स्वस्थ हुने भयो भन्ने गर्छ, किन होला यो चाहिँ? के लजिक हो यो? अब स्वस्थ हुने भयो अरे तपाईँ पुग्ने बित्तिकै त्यो ठाउँमा, किन हो आखिर यो लजिक कसरी हो?
म पनि खै होइन, मेरो कारणले स्वस्थ भएको त होइन, ठाउँको कारणले हो, समयको कारणले हो।
प्रसङ्ग अर्को, त्यो पनि ठिक छ होला, तपाईँले भन्नु त्यो पनि मिल्यो, तर बुद्धि आउने बित्तिकै काठमाडौँमा भए पनि बुद्धि यो सर्कलमा बस्ने बित्तिकै हाँस उठ्छ अरे भन्छन्, किन यो? अलिकति घुमाएर सोधेँ मैले तपाईँलाई।
ए यो त म पनि खै किन हो थाहा छैन।
अघि तपाईँको अघि भर्खर एकछिनको कुराकानीमा तपाईँको को एक्ट्रेसले पनि भन्नुभयो बुद्धि दाई अगाडि आउने बित्तिकै हँसाउनुहुन्छ, त्यतिकै फ्रेस भइन्छ अरे भन्नुभयो नि।
सकेसम्म रमाइलोसँगै काम गरौँ, कामसँग चाहिँ रमाइलो नगरौँ होइन, काम इमान्दारपूर्वक गरौँ तर खुसी भएर काम गरौँ भन्ने सन्दर्भमा यसो खुसी हुने क्रममा रमाइलो त्यही हो।
केही दिन अगाडि पोखरामा गएर हाँसेर आउनुभयो, अब तपाईँ मुस्ताङमा हुनुहुन्छ, माथि लोमाङथान माथि अझ डाँडामै पुग्नुभयो होइन, हिमालको फेदमै पुग्नुभयो।
हजुर हजुर।
त्यहाँको र त्यहाँको हाँसो सँगसँगै फिल्ममा चाहिँ कसरी हाँस्नु भएको छ त? अब पञ्चे बाजाको कुरा निकालौँ।
फिल्ममा कसरी हाँस्या छ भन्ने कुरा चाहिँ अहिले म डबिङको लागि हाँसिराखेको छु। फागुन 11 देखि चाहिँ हलहरूमा बज्दैछ, त्यहाँबाट थाहा हुन्छ कि कसरी हाँसिया रहेछ भन्ने कुरा।
ओके, तपाईँलाई एउटा पर्दामा हेर्ने बित्तिकै, तपाईँलाई पर्दामा होस् या केही समय अगाडि तपाईँ सिरियलमा निकै नै हिट पनि हुनुभयो होइन, त्यो बिचमा तपाईँलाई देख्ने बित्तिकै तपाईँले डायलगै बोल्नु पर्दैन, हाँस उठ्छ। पञ्चे बाजामा चाहिँ के छ, तपाईँ बोलेपछि दर्शक हाँस्छन् कि तपाईँलाई देख्ने बित्तिकै दर्शकले हाँस्छन्? यो चाहिँ अलिकति भन्नु।
पञ्चे बाजाको सवालमा कुरो गर्नु पर्दाखेरि चाहिँ पाँचवटा बाजामध्ये म एउटा बाजा हो त्यहाँको होइन, हाँस उठ्दो बाजा पनि हुनसक्छ म, त्यो
ओके, कथा अलिकति खुल्यो, पाँचवटा बाजामा चाहिँ तपाईँ पर्नुभयो। यो बाजालाई डाइरेक्टरले कसरी बजायो त्यसो भए?
बाजा पऱ्यो हो। त्यो त कसरी बजाएछ भन्ने कुरा चाहिँ, कुन धुन हालेर चाहिँ बजाएछ भन्ने चाहिँ हलमै कुर्नुपर्ने देखियो।
हो सरस्वती, तपाईँ हिजोदेखि डबिङमा हुनुहुन्छ होइन, यो व्यस्त समयमा तपाईँ आउनु भएको छ काठमाडौँ आएर डबिङ गर्दै हुनुहुन्छ, यो बिचमा सिनेमा तपाईँले सरस्वती हेर्न पाउनु होला केही रिल?
हजुर हजुर हजुर।
आफ्नो छोडेर अर्का कसको मन पर्यो?
होइन, ए डबिङको बेलामा त अरूको चाहिँ हेर्न पाइँदैन नि त,
होइन, छुस्स बजाउँदै जाँदाखेरि एकछिन रोकै म यहाँ हेर्छु भन्ने त होला नि,
त्यो फास्ट फरवर्डमा कुदिराखेको हुन्छ त्यहाँ।
हेर्न पाइएन त्यसो भए। ल ठिक छ, यो पनि भइगयो।
अनि त्यसमाथि सौगात दाई हुनुहुन्छ त, अभियसली सौगात दाई, म सौगात दाईको बिग फ्यान।
ओके, सो भनेपछि यो दुईजनाको केमिस्ट्री चाहिँ पर्छ कि पर्दैन, सौगातजी र तपाईँको?
हामी दुई भाइको स्टोरीमा अलिकति धेरै लामो समय जोडिएको चाहिँ सौगात दाईसँग छु। दुइटै रङ्गमञ्च रुचाउने, एउटा काठमाडौँ भएको, एउटा सहरमा भएको, तर गाउँमा पछि भेट भएको, सँगै भएको स्टोरीमा त्यो भएको हुनाले
ओके, यो गाउँको परिवेशको कथामा तपाईँ जोडिनु भयो, तपाईँलाई कस्तो खालको परिवेशले चाहिँ सुहाउँछ जस्तो लाग्छ?
हजुर
बुद्धि तामांग हैट आफैले चाहिँ विचार गर्दाखेरि मलाई यो क्यारेक्टर चाहिँ मिसकास्ट हुँदैन भन्दाखेरि चाहिँ कस्तो क्यारेक्टर जस्तो लाग्छ र त्यो क्यारेक्टर यो पञ्चबाजामा छ कि छैन?
मलाई यो क्यारेक्टर सुहाउँछ भन्ने चाहिँ मैले पनि डिसिजन गर्न सकेको छैन। र त्यो भने चाहिँ लामो प्लानपछि ल मलाई यो खालको क्यारेक्टर सुहाउँदो रहेछ, यो सुहाउँछ, यो चाहिन्छ भन्ने चाहिँ निर्कुल गर्न सकेको छैन। पञ्चेबाजामा सामान्य गाउँको इमान्दार केटो को रूपमा काम गरेको छु।
अन्य चलचित्रमा नदेखिएको चिज यसमा देखिएको छ कि छैन? एक्सक्लुजिभ के छ त बुद्धि तामाङको?
त्यस्तो देखिँदै नदेखिएको केही दामी अचम्मको भन्ने त छैन, त्यस्तो ठुलो अपेक्षा पनि छैन होइन। एउटा सामान्य क्यारेक्टर, त्यस्तो ढ्यान्टऱ्याङ चाहिँ होइन। म बुद्धि तामांग आफैले खेलेको छु होइन, म जस्तै देखिएको छ।
ओके,
त्यही हो।
अनि ल तपाईँलाई छोटो समयमै तपाईँ एकाएक चर्चामा हुनुहुन्छ, यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न?
यो कुरो चाहिँ म मान्दिनँ।
मान्नु।
म छोटो समयमा चर्चामा आएको भन्दा पनि धेरैको आरोप र प्रश्नहरू पनि धेरै छन् र म अलिकति त्यसमा चाहिँ विरोध गरिहाल्छु क्या। जस्तो भनेको कस्तो भने तपाईँ छोटो समयमा हिट हुनुभयो, तपाईँ हिट भन्ने बित्तिकै हिट हुनुभयो भन्दाखेरि चाहिँ त्यो होइन नि।
ओके,
मैले 12 वर्ष जति भयो नाटक गरेको, यो हिट भन्ने शब्द मात्रै निर्माण हुनलाई पनि त्यत्रो वर्ष लागेछ होइन।
लागेछ।
कसरी छोटो भयो त 12 वर्षमा त छोरा त स्कुल गएर।
यो पनि बुद्धि तामाङको बारेमा नसुनेको कुरा, अनएक्सपेक्टेड है, नसोचेको कुरा है। यस्तै अर्को चारवटा जुन कुरा बुद्धि तामाङबाट आउनु पर्यो हाइटबाट, जो कसैलाई थाहा नै छैन, एक्सक्लुजिभली अब थाहा हुँदैछ क्यारमाइलो.com मार्फत। के होला त्यस्ता चारवटा चिजहरू? एउटा भयो 12 वर्ष यो सङ्घर्ष गर्दै अहिले यो ठाउँमा पुगिएको छ, अब अर्को बाँकी रह्यो चारवटा, त्यस्ता के छन्?
क्या रमाइलोसँग म के भन्न चाहन्छु भने सबभन्दा पहिलो कुरो मसँग लुकेर बस्ने कुरै हुँदैन। कसरी चारवटा कुरा हुनु।
ल यो भनेपछि तपाईँको हरेक कुरा सबैलाई थाहा छ
प्रायः यो अघि मैले भने नि, यसको चाहिँ म अलिकति विरोध गर्छु भनेको विरोधै त होइन होइन, असन्तुष्ट व्यक्त चाहिँ किन गरेको भन्दाखेरि प्रायः गरेको छु कि।
होइन? ल ठिक। तपाईँको पहिलो रङ्गमञ्चको पहिलो नाटक के थियो? नाटक थियो, सिनेमा थियो, टेली चलचित्र थियो?
सबभन्दा पहिला चाहिँ सडक नाटकबाटै सुरु गरेको हो, डबली थिएटरबाट। त्यसपछि चाहिँ स्टेज अर्थात् हामी ब्ल्याक बक्सको हिसाबमा काम गरेको चाहिँ ड्रामा चाहिँ मलामीबाट सुरु गरेँ। त्यसपछि चाहिँ
अझ पनि मलामीबाट तपाईँको सडक नाटकबाट तपाईँको यो यात्रा अहिले ठुलो पर्दासम्म पनि आइदियो होइन?
हजुर
यो बिचमा त्यो अभिनयकाल र यो अहिले तपाईँको रिसेन्टली अब त पञ्चेबाजा नै भयो, रिसेन्टली त्यो फरक र यो काम गर्दाखेरिको माहौलको बारेमा अब अलिकति चर्चा थोरै।
हजुर कतिवटा फरक छुट्याउने।
तपाईँलाई लागेको कुरा चाहिँ एकदम अझ हुन्छ नि, त्यो बेलामा काम गर्दा र यो माहौलमा आइपुग्दा काम गर्दैछ होला चाहिँ।
सुरुमा भन्नुपर्दाखेरि त सिधै भन्नुपर्दा सुरुमा किन सिधै भन्नुपर्दा फेरि त्यो समय त्यति बेलाको थियो, यो समय अहिलेको छ होइन। त्यति बेला मलाई कसरी आफू रजिस्टर हुने भन्ने ध्यानमा थियो, अहिले म आफ्नो अस्तित्व कसरी बचाउँ भन्ने ध्यानमा छु।
ओके, त्यति बेला मैले यति पारिश्रमिक पाएको थिएँ, अहिले यति भन्न मिल्छ मिल्दैन?
त्यति यति भएको छ।
भन्न चाहिँ मिल्छ कि मिल्दैन?
त्यो त कसरी भन्नु फेरि टेन्सन
त्यो त्यति बेलाको माहौलको लागि ठिक थियो है, यो अहिलेको माहौलको लागि ठिक छ।
त्यो त्यति बेला मालको लागि ठिक छ।
ओके, अझ पनि बुद्धि तामांग हैट भन्ने बित्तिकै तपाईँ पर्दामा होस् अथवा सामाजिक सञ्जालमा तपाईँको ट्रोलबाटै मान्छे देख्ने बित्तिकै पनि हाँस्छन्, तर यो बुद्धि तामांग खास कहाँबाट आयो?
अब सिधा म सोझो मान्छे, सोझो सोध्नुभयो, म काभ्रेबाट आएको हो। काभ्रे पलाङचोक, अहिले गाउँपालिका चाहिँ तिमाल गाउँपालिका हो अहिले चाहिँ।
अझ थाहा नभएको कुरा, बुद्धि तामांग हैट घरको जेठो छोरो हो कि कान्छो छोरो कि अथवा बिचतिरको छोरा हो? यो थाहा नभएको कुरा चाहिँ
खासमा थाहा नभएको कुरा भन्दा पनि अब म चाहिँ जेठो पनि मै हो, कान्छो पनि मै हो, एक्लो छोरो, One and only.
one and only. Okay, भनेपछि घरको मूल छोरा नै तपाईँ हुनुहुन्छ
मूल मभन्दा दुईवटा जेठी दिदी हुनुहुन्छ, दुईवटा बहिनी कान्छी हुनुहुन्छ।
भनेपछि नभन्दा यो जस्तै बिचको पर्नुभयो तपाईँ, यता पनि दाइ पनि दिदी पनि भाइ पनि।
दाइ पनि हो, भाइ पनि हो, दाइ पनि मै हो, भाइ पनि मै हो।
अनि पहिलोचोटि तपाईँले रङ्गमञ्चमा मलामी भन्नुभयो, सडक नाटक होइन?
सडक नाटक होइन त्यो चाहिँ, सडक नाटक त अर्को हो।
ए ओके, रङ्गमञ्चको नाटक चाहिँ त्यो पऱ्यो।
मलामी भन्ने चाहिँ गुरुकुलमा ढाङ्गा स्टेजमा गरेको नाटक।
तपाईँ काभ्रेको मान्छे कसरी त्यो गुरुकुलसम्म चाहिँ आइपुग्नुभयो, कसरी त्यो सडक नाटकसम्म चाहिँ त्यो पाइला, यो पनि थाहा नभएको कुरा
कहाँ थाहा नहुनु, मैले सबभन्दा धेरै भनेको विषय नै यही हो।
हो, कसरी भन्नुभयो त त्यसो अर्को नयाँ तरिकाले भन्नुपर्दैछ अब।
अनि यो विषयबाट भागेको पनि तर कति भन्नु भनेर।
खास कसरी त्यो पाइला चाहिँ कसरी तपाईँ पहिला सिनेमामा लगाव त पक्कै पनि भइहाल्छ र त्यो सँगसँगै चाहिँ कसरी चाहिँ खास तपाईँ सडक नाटकसम्म चाहिँ आइपुग्नु भयो?
सडक नाटकसम्म आइपुग्ने यात्रा चाहिँ अब डिटेलमै भन्नुपर्दा चाहिँ अब अर्को इन्टरभ्यू नै हुन्छ होइन होइन होइन, अर्को इन्टरभ्यू हेरे पुग्छ, कुर्नु पर्दैन, किनभने धेरैवटा छ होइन।
कुर्नुपर्छ, टु बी कन्टिन्यू गर्नुपर्छ। ए ओके ओके
त्योभन्दा अगाडि म फरक फरक काम गर्थेँ, स्थिर थिएन। जुन पायो, जुन अगाडि आयो, जुन गर्दाखेरि आफूलाई सजिलो लाग्यो त्यही ड्याङ्का ड्याङ गर्थेँ। अनि त्यही क्रममा एक दिन सडक नाटकसँग जोडियो। सडक नाटकमा डबली थिएटरमा जोडिसकेपछि चाहिँ त्यहाँबाट केही सिक्दै गएँ। मेरो लागि केही सन्तुष्टिहरू, मन स्थिर हुने ठाउँ नाटकबाट पाएँ। अनि डबलीमा 4 वर्ष बसिसकेपछि मण्डला थिएटरमा आबद्ध भएँ। मण्डला थिएटरसँग काम गर्दै जाँदाखेरि चाहिँ अनि त्यसपछि चलचित्रमा एक दुईवटा चलचित्रमा काम गरेँ। चलचित्रमा काम गरिसकेपछि टेलिसिरियलबाट पनि प्रस्ताव आयो, ल त जिन्दगी के हो त, हेरौँ न त भन्दै गएँ। अनि त्यसरी अहिलेसम्म, अहिलेको स्थितिसम्म यही छ।
ओके, यो सिनेमा क्षेत्रमा होस् अथवा यो रङ्गमञ्चको क्षेत्रमा होस्, नाम जोडिएर आउने गर्छ।
हजुर,
सौभाग्यले भन्नुहुन्छ कि दुर्भाग्यले भन्नुहुन्छ, नाम जोडियो कि जोडिएन बुद्धि तामाङको चाहिँ कसैसँग, कोही कोहीसँग, उनीसँग सिधा भन्दाखेरि?
आफ्नो पर्सनल भित्री मनमा चाहिँ जोडियो होला होइन, बाहिर देखिने गरी चाहिँ जोडिएन।
ओके, जोडिएन। भित्र चाहिँ सबैलाई थाहा छ, भित्र मनभित्रको पाठ पूजा आफूलाई थाहा छ,
आफ्नो पर्सनल मेरै मनमा चाहिँ जोडियो होला, उसको मनमा जोड्यो जोडेन त्यो पनि भन्न सकिनँ, तर बाहिर जोडिएन।
भित्रको आफ्नो। ओके, अन्तिममा तपाईँको दर्शकलाई के भन्छ क्यारमाइलो.कमको मार्फतबाट?
अन्तमा क्या रमाइलोसँग के भन्न चाहन्छु भने फागुन 11 गते पञ्चेबाजा हलहरूमा चल्दैछ, तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने आशा राख्छु। धन्यवाद।